यहाँहरू सम्पूर्णलाई नमस्कार। मैले यो भिडियोमा चाहिँ चार पाङ्ग्रे सवारी साधनको लाइसेन्सको परीक्षाको लागि लिखित परीक्षा दिनको लागि आवश्यक पर्ने 500 वटा वस्तुगत प्रश्नहरूको सङ्ग्रह लिएर आएको छु। यहाँहरूलाई चाहिँ यो 500 वटा सङ्ग्रहमध्येबाट 20 वटा प्रश्न सोधिने गर्दछ भने त्यसमा यहाँहरूले 16 वटा मिलाउनु भयो भने त्यसको चाहिँ 80 अङ्क आउँछ र पास भइन्छ। त्यसकारणले अब लाइसेन्सको तयारीको लागि लिखित परीक्षा दिनको लागि चाहिँ यो सेटबाट बाहिर जानु पर्दैन। यो चाहिँ मैले बाइकको पनि मेरै च्यानलमा भिडियो बनाएर राखेको छु, त्यो हेर्न सक्नुहुन्छ भने कार, जिप, डेलिभरी भ्यान लगायतका चार पाङ्ग्रे सवारी साधनको लागि चाहिँ यसलाई बी चाहिँ खण्ड बी चाहिँ मैले यसमा प्रस्तुत गर्दैछु। यो चाहिँ यातायात व्यवस्था विभागले प्रकाशन गरेको सङ्ग्रह हो। अब नयाँ नयाँ प्रणाली अनुसार यसबाट मात्र प्रश्नहरू सोधिने हुनाले यो यहाँहरू यदि लाइसेन्स निकाल्ने तयारी गर्दै हुनुहुन्छ भने यो एकदम महत्त्वपूर्ण छ। यसमा चाहिँ 6वटा शीर्षकहरूमा चाहिँ प्रश्नहरूलाई विभाजन गरिएको छ। अब सुरु गरौँ नम्बर 1बाट। नम्बर 1मा रहेको छ सवारी साधन सम्बन्धी ज्ञान। 1, जेब्रा क्रसिङमा कसलाई पहिलो प्राथमिकता दिनुपर्छ? यहाँ पुरुषलाई, महिलालाई, गाईबस्तुलाई, पैदल यात्रुलाई छ। सही उत्तर हो पैदल यात्रुलाई। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ भने चाहिँ यसको सही उत्तर हो ब्रेक लाइटबाट। चालकको इसाराबाट, साइलेन्सरमा धुवाँ कम भएबाट, कुनै पनि होइन। यसको सही उत्तर हो ब्रेक लाइटबाट। 3 नम्बरमा सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ? स्कुले विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, ज्येष्ठ नागरिकलाई, घमा माथिका सबै। माथिका सबै यसको उत्तर हो। सडकमा सवारी चलाउँदा कस्तो साधनलाई पहिलो प्राथमिकता दिनुपर्छ? शव वाहन, दमकल, एम्बुलेन्स, माथिका सबै। माथिका सबै यसको सही उत्तर हो। 5 नम्बरमा अगाडिको सवारी साधनलाई ओभरटेक गर्न के गर्नुपर्छ? हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? बायाँ साइडबाट सवारी चलाइन्छ नेपालमा। 7 नम्बरमा कुन स्पिडमा तुलनात्मक रूपमा कम खपत हुन्छ? यसको सही उत्तर हो हाई स्पिडमा। लो स्पिडमा होइन, मिडियम स्पिडमा होइन, स्लो र मिडियम स्पिडमा होइन, हाई स्पिडमा चाहिँ कम इन्धन खपत हुन्छ। 8 नम्बरमा तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? यसको सही उत्तर हो साइड दिने। गाडी रोक्ने होइन, स्पिड बढाउने नि होइन, ओभरटेक गर्ने नि होइन, साइड दिने। कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ? यसको सही उत्तर हो ओह्रालो सडकमा। उकालो सडकमा होइन, समथर सडकमा होइन, कच्ची सडकमा होइन, ओह्रालो सडकमा। 10मा कुन स्पिडमा सवारी चलाएमा तुलनात्मक रूपमा इन्धन बढी खपत हुन्छ? यसको सही उत्तर हो स्लो स्पिडमा। 11 नम्बरमा ओह्रालोमा झरिरहेको र उकालोमा चढिरहेको सवारीमध्ये कुनले साइड दिनुपर्छ? उकालो चढ्नेले, ओह्रालो झर्नेले, क र ख दुवैले, कुनै पनि होइन। यसको सही उत्तर हो ओह्रालो झर्नेले साइड दिनुपर्छ। 12मा घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ? यसको सही उत्तर हो यसमा चाहिँ घुमेर जानेले भनेको छ। त्यसपछि 13 नम्बरमा गियर किन परिवर्तन गरिरहनु पर्छ? स्पिड घटाउन, स्पिड बढाउन, हर्न बजाउन, स्पिड घटाउन र बढाउन। यसको सही उत्तर हो स्पिड घटाउन र बढाउन। 14 नम्बरमा नेपालमा ढिलो गतिमा चल्ने सवारीलाई सडकको कुन साइडबाट चलाउनु पर्छ? यसको सही उत्तर हो बायाँबाट, बिचबाट, दायाँबाट, आफूलाई मन लागेको साइडबाट होइन। यसको सही उत्तर हो बायाँबाट। 15 नम्बरमा चार पाङ्ग्रे सवारीमा खुट्टाले के के नियन्त्रण गर्छ? यसको सही उत्तर हो क्लच, ब्रेक, एक्सिलेरेटर, माथिका सबै। माथिका सबै यसको उत्तर हो। 16मा उकालोमा र ओह्रालोमा जाने मध्ये कुन चाहिँ सवारीलाई प्राथमिकता दिनुपर्छ? उकालोमा र ओह्रालोमा जानेमा उकालोमा गएको सवारीलाई प्राथमिकता दिनुपर्छ।
त्यसैगरी 17 नम्बरमा कुन सवारी साधन सडकमा गुड्दैन? पानी जहाज, प्लेन, हेलिकप्टर, माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। कुनै पनि सवारी साधन सडकमा गुड्दैन। 18 नम्बरमा चालकले आफूभन्दा अगाडिको स्पिड बढे घटेको कसरी थाहा पाउनुपर्छ? अप्सनहरू अगाडिको चालकलाई सोधेर, चालकको इसाराबाट, आफै अनुमान गरेर, कुनै पनि होइन, कुनै पनि होइन। 19 नम्बरमा आयल प्रेसरले सवारीमा के को अवस्था देखाउँछ? आयल प्रेसरले सवारीमा मोबिलको अवस्था देखाउँछ। त्यसैगरी 20मा सिट बेल्टको प्रयोग कहिले गर्नुपर्छ? अगाडि बस्ने सबैले लगाउने, पुलिसले देख्ने बित्तिकै लगाउने, ओह्रालोमा लगाउने, उकालोमा लगाउने। यसको सही उत्तर हो अगाडि बस्ने सबैले लगाउने। 21मा सडकमा सवारी चलाउँदा कस्तो सवारी साधनलाई पहिलो प्राथमिकता दिनु पर्दैन? कार, मोटरसाइकल, ट्रक, माथिका सबै। माथिका सबै यसको सही उत्तर हो। 22 नम्बरमा पछाडिको सवारी साधनलाई अगाडि जान दिन के गर्नुपर्छ? हातले इसारा दिने, साइड लाइट बालिदिने, क र ख दुवै, कुनै पनि होइन। यसको सही उत्तर हो क र ख दुवै। 23 नम्बरमा नेपालमा कुन साइडबाट सवारी चलाउँदा कारबाही हुन्छ? यसको सही उत्तर हो दायाँ साइडबाट। त्यसैगरी 24मा चारपाङ्ग्रे सवारीमा बायाँ हातको मुख्य काम के हो? यसको सही उत्तर हो ह्यान्ड ब्रेक लगाउने। 25 नम्बरमा तपाईँको पछाडि दमकल आए के गर्नुहुन्छ? साइड दिने, गाडी रोक्ने, स्पिड बढाउने, वास्ता नै नगर्ने, होइन। 26 नम्बरमा गाडी टर्निङ गर्दा के गर्नुपर्छ? साइड लाइट बाल्ने, गति कम गर्ने, दायाँ बायाँ हेर्ने, माथिका सबै। माथिका सबै गर्नुपर्छ। 27मा कस्तो सवारीलाई प्राथमिकता दिनुपर्छ? ओह्रालो जाने, उकालो चढ्ने, माथिका दुवै, माथिका कुनै पनि होइन। यसको सही उत्तर हो उकालो चढ्ने। 28 नम्बरमा स्पिड घटाउन वा बढाउन के प्रयोग गर्नुपर्छ? गियर परिवर्तन गर्ने, एक्सिलरेटर बढाउने घटाउने, क र ख दुवै। यसको सही उत्तर हो क र ख दुवै। 29मा छिटो गतिमा चलाउने सवारीलाई सडकको कुन लेनबाट चलाउनु पर्छ? बिचको लेनबाट। यसको सही उत्तर हो बिचको लेनबाट। 30मा सामान्यतया हेडलाइट कुन समयमा बालिन्छ? यसको सही उत्तर हो अँध्यारोमा। 31मा पटक्कै बाटो इजाजत भन्नाले के बुझिन्छ? इजाजत प्राप्त नगरेको बाटोमा सवारी चलाउने अनुमतिलाई पटक्कै बाटो इजाजत बुझिन्छ। 32मा सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन? यसको सही उत्तर हो सवारी चलाउनु हुँदैन। अरू अप्सनहरू छ, सवारीमा बस्नु हुँदैन, सवारी खरिद गर्नु हुँदैन, माथिका कुनै पनि होइन, होइन। 33मा भिआइपी सवारी चलेको बेला आफ्नो सवारीलाई के गर्नुपर्छ? गाडी रोकी साइड दिने, हर्न बजाउने, गाडी कुदाउने, माथिका सबै। गाडी रोकी साइड दिने। 34मा ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्छ? मेरो गल्ती छैन भन्ने जिद्दी गर्ने, ट्राफिक प्रहरीलाई छली भाग्ने, नम्रतापूर्वक गल्ती महसुस गर्ने, मेरो गल्ती छैन भने अरू चालकलाई साक्षी बनाउने। यसको सही उत्तर हो नम्रतापूर्वक गल्ती महसुस गर्ने। 35 नम्बरमा सवारीमा इन्धन कति मात्रामा राखे राम्रो हुन्छ? अलिकति मात्र राख्ने, आधा ट्याङ्की राख्ने, सकिएमा मात्र हाल्ने, सकभर फुल ट्याङ्की राख्ने। 36मा कस्तो सवारी यातायात सेवाका लागि प्रयोग गर्न पाइने छैन? निजी सवारी, सार्वजनिक सवारी, पर्यटक सवारी, माथिका सबै। निजी सवारी चाहिँ यातायात सेवाका लागि प्रयोग गर्न पाइने छैन। 37मा परिचालक भन्नाले कसलाई बुझाउँछ? सवारीमा काम गर्ने सहयोगीलाई परिचालक भनिन्छ। 38मा एल अक्षर लेखिएका सवारी कस्ता सवारी हुन्? सरकारी सवारी साधन, सिकारु सवारी साधन, कूटनैतिक सवारी साधन, सार्वजनिक सवारी साधन। यसको सही उत्तर हो सिकारु सवारी साधन। 39मा ओभरटेक गर्दा अगाडिको साधनलाई कसरी सङ्केत दिनुपर्छ? फोन गरेर रोक्न अनुरोध गर्ने, हातले इसारा गर्ने, हर्न बजाउने, माथिको कुनै पनि होइन। यसको सही उत्तर हो हर्न बजाउने।
40मा लुकिङ ग्लासको प्रयोग कुन प्रयोजनका लागि गरिन्छ? ओभरटेक गर्दा, ब्याक गर्दा, माथिका दुवै, कुनै पनि होइन। यसको सही उत्तर हो माथिका दुवै, गको। 41मा सवारी चालकमा कस्ता गुण हुनुपर्छ? धैर्यवान, मिठो बोल्ने, मिलनसार, माथिका सबै। माथिका सबै गुण हुनुपर्छ। 42मा सुरक्षित यात्राको लागि के गर्नुपर्छ? ट्राफिक नियमको पालना गर्ने। अन्य चाहिँ होइन। जथाभावी सवारी चलाउने, तीव्र गतिमा सवारी चलाउने, माथिका सबै होइन। 43मा पानी परेको बेला अगाडि केही नदेखे के गर्नुपर्छ? वाइपर चलाउने। अन्य चाहिँ वाइपर चलाउने गर्नुपर्छ। गति बढाउने, गाडी रोक्ने, हर्न बजाउने होइन। 44मा ओह्रालोमा गाडी पार्किङ गर्दा कुन गियरमा राख्नु राम्रो हुन्छ? गियर नम्बर 1मा, 3 नम्बर गियरमा, ब्याक गियरमा, 5 नम्बर गियरमा होइन, 1 नम्बर गियरमा हो। 45मा विद्युतीय सवारीमा तलका मध्ये के हुँदैन? साइलेन्सर पाइप हुँदैन, एक्सिलेटर हुन्छ, क्लच हुन्छ, गियर हुन्छ। 46मा सवारीको नम्बर प्लेटमा बा 1 ब सङ्केत भएको सवारी कस्तो सवारी हुन्छ? यसको सही उत्तर हो सरकारी मोटरसाइकल। त्यसै गरी सरकारी मोटरसाइकलको बा 1 ब हुन्छ। 47मा सवारी साधन कर तलका मध्ये कुन कार्यालयमा बुझाउनु पर्छ? यसको सही उत्तर हो यातायात व्यवस्था कार्यालयमा। आन्तरिक राजस्व कार्यालय होइन, अन्तःशुल्क कार्यालय होइन, भन्सार कार्यालय होइन। 48मा इम्बोस नम्बर प्लेट बिग्रेमा के गर्नुपर्छ? यातायात व्यवस्था कार्यालयमा गई निवेदन दिई फेर्ने गर्नुपर्छ। आफू खुसी फेर्न हुन्न, बिग्रेको मर्मत गरी फेर्ने नि होइन, माथिका सबै नि होइन। 49 नम्बरमा नम्बर प्लेटमा म 1 य सङ्केत भएको सवारीले कस्तो सवारीलाई जनाउँछ? संस्थानको जीपलाई जनाउँछ। निजी कार, ट्याक्सी, टेम्पो होइन। 50 नम्बरमा दुई वा दुईभन्दा बढी व्यक्तिको नाममा सवारी दर्ता गर्नुलाई के भनिन्छ? संयुक्त सवारी दर्ता भनिन्छ। त्यसै गरी 51 नम्बरमा ब्लू बुकको रङ कस्तो हुन्छ? निलो हुन्छ। 52मा आपतकालीन सवारी कुन कुन हुन्? यसको सही उत्तर हो दमकल, एम्बुलेन्स, शववाहन, माथिका सबै हुन्। 53मा आगो निभाउन प्रयोग गरिने सवारी कुन हो? दमकल, एम्बुलेन्स होइन, शववाहन होइन, ट्याक्सी होइन। 54मा कस्तो रङ छुट्याउन नसक्ने गरी दृष्टिदोष भएकाले चालक अनुमति पत्र प्राप्त गर्न सक्दैन? रातो। रातो रङ छुट्याउन नसक्नेलाई चालक अनुमति पत्र दिइँदैन। 55मा इम्बोस नम्बर प्लेट भनेको के हो? प्लेटमा उठाएर लेखिएको नम्बर प्लेटलाई इम्बोस नम्बर प्लेट भनिन्छ। 56मा प्राथमिक उपचार भन्नाले के बुझिन्छ? प्राथमिक उपचार भन्नाले सामान्य चोटपटक लागेको ठाउँमा मलमपट्टि गर्ने भन्ने बुझिन्छ। 57मा नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? यसको सही उत्तर हो मोटरसाइकल। तलका मध्ये कुन सवारी दर्ता गराउनु पर्दैन? यसको सही उत्तर हो पाइडल भएको electric cycle. Electric cycle पर्छ, इलेक्ट्रिक स्कुटर पर्छ, इलेक्ट्रिक मोटरसाइकल पर्छ, तर पाइडल भएको इलेक्ट्रिक साइकल चाहिँ पर्दैन। 59मा स्वेच्छाले आफ्नो सवारीको रङ परिवर्तन गरेमा के हुन्छ? जरिवाना हुन्छ। राम्रो हुन्छ, सवारी सफा देखिन्छ, फजुल खर्च बढ्छ, जरिवाना हुन्छ। यसको सही उत्तर हो जरिवाना हुन्छ। 60मा बिरामीलाई अस्पतालसम्म लैजाने सवारी कुन हो? एम्बुलेन्स। 61मा हरियो नम्बर प्लेट भएको सवारीले कस्तो सवारीलाई जनाउँछ? पर्यटक सवारी। पर्यटक सवारीको हरियो हुन्छ। त्यसैगरी 62मा सवारी चालक अनुमति पत्र किन आवश्यक छ? सवारी साधन चलाउन। 63मा सवारी दर्ता प्रमाणपत्र भनेको के हो? सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्रलाई सवारी दर्ता प्रमाणपत्र भनिन्छ। 64मा कस्तो सवारीको नम्बर प्लेट कालो हुन्छ? यसको सही उत्तर हो सार्वजनिक सवारी साधनको। सरकारीको सेतो हुन्छ, संस्थानको चाहिँ पहेँलो हुन्छ, पर्यटकको चाहिँ निलो हुन्छ। त्यस्तै गरी सवारी चालक अनुमति पत्र हराएमा के के कागजातसहित निवेदन दिनुपर्ने हुन्छ? ट्राफिकको सिफारिससहित निवेदन र दस्तुर। तलका मध्ये कुन अवस्थामा सवारी चालक अनुमति पत्र प्राप्त गर्न सकिँदैन? दृष्टिदोष भएको, रतन्धो भएको, हातखुट्टा कमजोर भएको अथवा माथिको सबै अवस्थामा अनुमति पत्र प्राप्त गर्न सकिँदैन। 67मा सवारी चालक अनुमति पत्र नवीकरण कुन कार्यालयले गर्दैन? ट्राफिक प्रहरी कार्यालय, सवारी परीक्षण कार्यालय, यातायात व्यवस्था विभाग, माथिका सबै। माथिका सबैले चाहिँ गर्दैन। 68मा सार्वजनिक सवारीलाई सडकमा चल्ने अनुमति दिनु अघि दिइने जाँचपासको प्रमाणपत्र कसले जारी गर्दछ? यसको सही उत्तर हो यातायात व्यवस्था कार्यालयले। 69मा बाटो इजाजत पत्र नभई कुन सवारी चलाउन पाइँदैन? सार्वजनिक सवारी साधन। सार्वजनिक सवारी साधनलाई बाटोको इजाजत नभई चलाउन पाइँदैन। 70मा सवारीको लागि निर्धारित गति फेरबदल गर्न सक्ने अधिकार कसको हुन्छ? यसको सही उत्तर हो यातायात व्यवस्था विभागको। 71मा बिग्रेको सवारी चलाउनुभन्दा पहिला के गर्नुपर्छ? मर्मत गर्नुपर्छ। 72मा यातायात व्यवस्था समितिको अध्यक्ष को हुन्छ? यातायात व्यवस्था कार्यालयको प्रमुख, जिल्ला प्रहरी प्रमुख, ट्राफिक कार्यालयको प्रमुख, कुनै पनि होइन। 73मा 3 लेनको सडकमा गाडी चलाउँदा कसरी चलाउनु पर्छ? दुईतर्फी, तीनतर्फी, एकतर्फी, कुनै पनि होइन, कुनै पनि होइन। 74मा तपाईँले आफ्नो चारपाङ्ग्रे सवारी साधन स्टार्ट गर्दा कसरी गर्नुहुन्छ? गियर चेन्ज गरेर, ब्रेक लगाएर, तेल चेक गरेर, इन्जिन चेक गरेर। यसको सही उत्तर हो गियर चेक गरेर। 75मा सानो सवारी र ठुलो सवारीमा कुनले पहिले साइड दिनुपर्छ? ठुलो सवारीले। 76मा गियर किन परिवर्तन गर्नुपर्छ? स्पिड बढाउन, स्पिड घटाउन, हर्न बजाउन। यसको चाहिँ स्पिड बढाउन र स्पिड घटाउन, क र ख दुवै हो। 77मा सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिँदैन? सवारी चालक अनुमति पत्र हराएमा, च्यातिएमा, नबुझिने भई झुत्रो भएमा, पहिला लिएको साथमा भएमा। यसको सही उत्तर हो पहिला लिएको साथमा भएमा। 78मा गाडी स्टार्ट गरी अगाडि बढाउँदा कुन सिग्नल दिई अगाडि बढाउनु पर्छ? यसको सही उत्तर हो दायाँतर्फको साइड लाइट बालेर। 79मा कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्छ? विद्यालय क्षेत्रमा, चौबाटोमा, बाक्लो बस्ती भएको ठाउँमा, माथिका सबै। माथिको सबै उत्तर। 80मा हेभी इक्विपमेन्टमा तलका मध्ये कुन पर्दैन? Dozer, minibus, loader, mobile crane. यसको सही उत्तर हो मिनी बस। 81मा नेपालमा सर्वप्रथम कहिले सवारी साधन भित्र्याइएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 1996मा। 82मा फग लाइट कस्तो रङको हुन्छ? यसको सही उत्तर हो पहेँलो। 83मा एम्बुलेन्सको अगाडि एम्बुलेन्स भनी अङ्ग्रेजी अक्षरमा किन उल्टो लेखिएको हुन्छ? अगाडिको गाडीले लुकिङ ग्लासमा सुल्टो पढ्न सकोस् भनी। त्यस्तै गरी निलो नम्बर प्लेट भएको सवारीले कस्तो सवारीलाई बुझाउँछ? कूटनैतिक सवारीलाई बुझाउँछ। निलो नम्बर प्लेट भएकोले कूटनैतिक। 85मा नेपाली नागरिकलाई सवारी चालक अनुमति पत्र प्राप्त गर्न सबभन्दा पहिले कुन प्रमाणपत्र आवश्यक पर्छ? यसको सही उत्तर हो नेपाली नागरिकताको प्रमाणपत्र। एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराउने कार्यलाई के भनिन्छ? सरुवा दर्ता। सरुवा दर्ता भनिन्छ। 87मा सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो? यातायात व्यवस्था कार्यालयको, परीक्षार्थीहरूको, ट्राफिक प्रहरीको, माथिका सबै। माथिको सबैको हो। पिक our भनेर कुन समयलाई बुझाउँछ? बिहानको समय, बेलुकाको समय, अफिस लाग्ने छुट्ने एक घन्टा अघि पछिको समय, खाजा खाने समय। यसको सही उत्तर हो अफिस लाग्ने र छुट्ने एक घन्टा अघि पछिको समय। 89मा कस्तो सवारीको अनिवार्य रूपमा तेस्रो पक्ष बिमा गर्नुपर्छ? भाडा, बस, ट्रक, मोटरसाइकल, निजी कार, माथिका सबै। माथिका सबै।
90मा सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? यातायात व्यवस्था कार्यालयको प्रमुख। 91मा तेस्रो पक्ष बिमा भनेको के हो? पैदल यात्रुको बिमा। पैदल यात्रुको बिमालाई तेस्रो पक्षको बिमा भनिन्छ। 92मा पहेँलो रङको नम्बर प्लेट भएको सवारी साधन कुन निकायको हो? यसको सही उत्तर हो संस्थानको सवारी साधन। गाडी रोकेपछि कुन साइडबाट ओर्लाउनु पर्छ? यसको सही उत्तर हो बायाँ साइडबाट। सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ? यसको सही उत्तर हो हराएमा, च्यातिएमा, चोरी भएमा अथवा माथिका सबै। 95मा तपाईँले कसैको सवारी चालक अनुमति पत्र भेटेमा के गर्नुपर्छ? ट्राफिक कार्यालयमा बुझाइदिने गर्नुपर्छ। च्यातेर फाल्ने, घरमा लाने, वास्तै नगर्ने होइन। 96मा कुन सवारीलाई बाटोको इजाजत पत्र चाहिँदैन? यसको सही उत्तर हो मोटरसाइकल। सार्वजनिक ट्रक, सार्वजनिक जीप, सार्वजनिक बस होइन। 97मा सवारी आवागमनलाई व्यवस्थित गर्ने पहिलो जिम्मेवार निकाय कुन हो? ट्राफिक प्रहरी कार्यालय। जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था विभाग, जिल्ला प्रहरी कार्यालय होइन। 98मा सवारी चालक अनुमति पत्रका लागि कुन शैक्षिक योग्यता चाहिन्छ? साधारण लेखपढ चाहिन्छ। यातायात व्यवस्था विभागको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो 2041 साल विक्रम सम्वत। 100मा पानी परेको बखत सवारी चलाउँदा के कुरामा ध्यान दिनुपर्छ? यसको सही उत्तर हो ब्रेक, गाडी चिप्लिने विषय, हिलो छ्यापिने सावधानी, माथिका सबै विषयमा ध्यान दिनुपर्छ। यस भिडियोमा मैले 100वटा गरेँ र पछिल्लो भिडियोहरूमा म यसको निरन्तरता दिने नै छु। अहिलेलाई भने यो भिडियोमा यति नै।